छौँ भनेर वचनले भन्दछ। हालेलुया। र म आज परमेश्वरलाई यति धन्यवाद दिन्छु कि आज परमेश्वरको कृपा र परमेश्वरको अनुग्रहको कारणले, प्रभु येशूको प्रेमको कारणले उहाँले हामीलाई चाहिँ एउटा, उहाँ चाहिँ क्रुसमा बलिदान भएको हामी हरेकलाई जुन अल्मिलतामा भएकोहरूलाई चाहिँ परमेश्वरले मिलापमा गराउनु भएको छ भन्ने कुरोहरू यो वचनबाट हामी बुझ्न पाउँदछौँ। र यो वचनले चाहिँ हामीलाई स्पष्ट जनाउँदछ कि आज हामी बितेको समयहरूमा, अहिले हामी हेर्छौँ भने चाहिँ बितेको समयहरूमा धेरै प्रकार प्रकारको अनि खाल खालको मानिसहरू थियो है। हरेकले चाहिँ आफ्नो आफ्नो जात भात छुट्याउने अनि आफ्नो आफ्नो धन सम्पत्तिमा अनि धनी र गरिबमा हरेकले विभिन्न प्रकारको चाहिँ छुट्टा छुट्टै गर्ने समयहरू आज संसारमा हामी हेर्दछौँ भने परमेश्वरले चाहिँ हामीलाई यी सबै कुराबाट चाहिँ अलग राखेर चाहिँ हामी हरेकलाई चाहिँ त्यो अल्मिलतामा र त्यो छुट्टा छुट्टै आफ्नो आफ्नो उसमा जात भातमा या त कुनै पनि कुरामा चाहिँ हामीलाई छुट्टा छुट्टै होइन, तर परमेश्वरले चाहिँ हामीलाई एकै हुनको निम्ति चाहिँ प्रभुले चाहिँ आज हामीलाई चुन्नु भएको छ। अनि यहाँ चाहिँ पिता पवित्र आत्मामा चाहिँ हामी पिता कहाँ प्रवेश पाएका छौँ भनेर 18 वचनले चाहिँ हामीलाई स्पष्ट गरिराखेको छ। आज म यस इन्डिया ठाउँमा छु भने हामी हरेक आफ्नो आफ्नो ठाउँमा छ। कोही युएसमा हुनुहुन्छ भने कोही जापानमा, कोही हङकङमा, कोही नेपालमा, कोही हरेक ठाउँ ठाउँमा छौँ र पनि परमेश्वरले चाहिँ हामीलाई एकै बनाउनु भएको छ। किनकि परमेश्वरले चाहिँ हामीलाई चाहिँ छुट्टा छुट्टै त्यो विभाजनमा होइन तर मेलमिलापमा रहनको निम्ति चाहिँ प्रभुले आज हामीलाई चुन्नु भएको छ। यसैले चाहिँ प्रभुले हामीलाई त्यही भनिराखेको छ कि हामी अल्मिलतामा थियौँ, टाढा टाढा थियौँ, हामी हाम्रो बिचमा चाहिँ शत्रुताको कुराहरू थियो, नमिल्ने कुराहरू थियो, तर परमेश्वरले चाहिँ हामीलाई मिलापमा ल्याउनु भएको छ भन्ने कुराहरू यहाँ वचनबाट हामी बुझ्दछौँ। आज हामी हेर्छौँ भने त म कहाँको थिएँ र तपाईँहरू कहाँको कहाँको हुनुहुन्छ, र पनि परमेश्वरले हाम्रो शरीर जहाँ चाहे जहाँसुकै रहोस्, टाढा होस् चाहे नजिक होस्, हरेक विभिन्न देशमा रहौला हाम्रो शरीर, तर आत्मामा चाहिँ परमेश्वरले हामीलाई एकतामा राख्नु भएको छ। परमेश्वरले चाहिँ हामीलाई आत्मामा चाहिँ एकै बनाउनु भएको छ। हाम्रो हरेक त्यो विभिन्न प्रकारको छुट्टा छुट्टै गर्नेहरूको सबै विभाजनको कुराहरूलाई चाहिँ प्रभुले अलग पार्नु भएको छ। र आज हामीलाई त्यो विभाजनमा होइन तर मिलापमा र एकतामा रहने मौका चाहिँ प्रभुले दिइराख्नु भएको छ। यसैमा चाहिँ म एकदमै प्रभुलाई धन्यवाद दिन्छु कि उहाँको कृपा र उहाँको प्रेमले, उहाँले गर्नुभएको प्रेमको कारणले र उहाँले सिकाउनु भएको आज्ञाको कारणले नै आज हामी एकतामा र मिलापमा रहन पाएका छौँ। चाहे हामी शरीरमा टाढा हौँ तर आत्मामा हामी एकै भएर प्रभुमा महिमा गर्न पाएका छौँ, प्रभुमा एकतामा हुन पाएका छौँ। हरेकले एकले अर्कालाई बुझ्ने मन हृदय चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। आज हामी हेर्छौँ भने संसारमा धेरै कुराहरू छ, तर परमेश्वरले चाहिँ हामीलाई शरीरको कुरामा होइन तर आत्मामा चाहिँ प्रभुले एकै बनाएर प्रभुमा रमाहट गर्ने यो मौका र अवसर दिनुभएको छ। हामी हेर्छौँ भने यहाँ 2 को 1 देखि हामी हेर्दै जान्छौँ भने चाहिँ यहुदी र अन्य जातिहरूको विषयमा लेखेको छ है। त्यो जातभातको विषयमा अनि धर्म कर्मको विषयमा, त्यो सानो जात र ठुलो जातको विषयमा, त्यो समयमा चाहिँ यहुदी जाति र अन्य जातिहरूको बिचमा चाहिँ त्यो विभिन्न त्यो जातभातको कारणहरूले गर्दाखेरि छुट्टा छुट्टै गरिराखेको थियो भने, तर त्यो सबै कुरालाई चाहिँ प्रभुले आफ्नो क्रुसमा चाहिँ प्रभुले आफ्नो प्राण दिनुभएको कारणले चाहिँ आज हामी त्यो विभाजनमा अलग अलग भएर बसेको खण्डमा चाहिँ प्रभुले उहाँको क्रुसद्वारा चाहिँ हामीलाई मिलापमा ल्याउनु भएको छ भन्ने कुराहरू हामी यो वचनबाट हामी बुझ्न सक्दछौँ। अनि आज हामी यस एभरेस्ट प्रेयर टावरमा पनि हरेक ठाउँ ठाउँबाट भेला भएका छौँ। हरेकले हामीले कतिचोटि त हामीले जग्गाको नामै नसुनेको, तर पनि परमेश्वरले हामीलाई यो जुम मार्फत परमेश्वरले उहाँको महिमा गर्ने र उहाँमा एउटा परिवार, एकै परिवार, आत्मिकी परिवार भएर प्रभुको महिमा गर्नको निम्ति चाहिँ प्रभुले हामीलाई मिलापमा ल्याउनु भएको छ। हाम्रो सबै त्यो बिचमा भएको सबै त्यो विभाजनको कुराहरूलाई अनि जातभातको कुरादेखि लिएर हरेक धर्म कर्मको बारेमादेखि लिएर हरेक धनी गरिब र सेतो कालोको बारेदेखि यी सबै कुराबाट चाहिँ प्रभुले हामीलाई अलग राख्नु भएको छ। र प्रभुले चाहिँ आज हामीलाई यो सबै कुराबाट चाहिँ हामीलाई अलग राखेर चाहिँ हामीलाई चाहिँ समानतामा ल्याउनु भएको छ। चाहे हामी धनी हौ, चाहे गरिब हौ, चाहे जस्तो सुकै हौ, सानो जात चाहे ठुलो जात, तर प्रभुले चाहिँ हामीलाई एउटै छोराछोरी बनिकन उहाँले हामीलाई उहाँको परिवार बनाउनु भएको छ। र आज हामी परमेश्वरको महिमा गर्न पाइराखेका छौँ, किनकि उहाँको प्रेमद्वारा र उहाँले नै हामीलाई दुवैलाई चाहिँ एकै बनाउनु भएको कारणले चाहिँ आज हामीले यो मौका पाइराखेका छौँ। र प्रभुलाई धन्यवाद भएको होस्। आज हामी यतिका जनले मात्रै नभएर हरेक ठाउँ ठाउँमा भएकोहरूले पनि यो दिनहरूको अवसर उनीहरूले पनि पाउनु पर्दछ। उनीहरूले पनि प्रभुले हामीलाई मिलापमा गराउनु भएको हो भनिकन उनीहरूले पनि बुझ्नु पर्दछ। त्यसैले चाहिँ आज हामी त्यो बुझाउनको निम्ति, त्यो जुन अमिलतामा हुनेहरूलाई मिलापमा ल्याउनको निम्ति पनि आज हामी एभरेस्ट प्रेयर टावरमा भेला भइकन हरेकले एकले अर्काले राखेको प्रार्थना विषयहरू हरेकमा चाहिँ हामी सहभागी बनिकन हामी एकै मनको भइकन एकै आत्मामा भएर प्रभुमा हामी प्रार्थना गर्न पाइराखेका छौँ। यी सबै कुरा चाहिँ हाम्रो प्रभुको अनुग्रह र कृपाको कारणले चाहिँ हामीले पाएका छौँ र हामी यसैमा हामी एकदमै प्रभुलाई धन्यवाद दिनुपर्छ। परमेश्वरमा हामी धन्यवादी हुनुपर्दछ। हामीलाई चाहिँ परमेश्वरले हामी आज एकै आत्मामा एकै बनाउनु भएको छ, एउटै परमेश्वरको छोराछोरी हामीलाई बनाउनु भएको छ। अनि प्रभु येशूले चाहिँ आज हामीलाई परमेश्वर पिता कहाँ जाने बाटोहरू हाम्रो निम्ति चाहिँ खोलिराख्नु भएको छ। अनि हामी चाहिँ एउटा दुवै एकै भएर चाहिँ परमेश्वरको काम गर्दै र परमेश्वरको महिमा गर्दै परमेश्वरको भयमा जिउँदै जानको निम्ति चाहिँ प्रभु येशूले चाहिँ हाम्रो निम्ति चाहिँ यो प्रेम देखाउनु भएको छ। यो कामहरू प्रभुले हाम्रो बिचमा गर्नुभएको छ। हाम्रो बिचमा भएको सबै विभाजनको कुराहरूलाई प्रभु येशूले हटाएर चाहिँ मिलापमा ल्याउनु भएको छ भन्ने कुरोहरू यो वचनबाट हामी बुझ्न पाउँदछौँ। र अझ यो वचनले चाहिँ एकदमै हामीलाई मन छुँदछ कि म आफै पनि अनुभव गर्छु कि आज विगत समयमा कस्तो ठाउँमा थिएँ अनि यो समयहरू पाउँछु होला भन्ने पनि म सोचेको पनि थिएन। तर परमेश्वरले चाहिँ यति परमेश्वर महान र प्रेमिलो परमेश्वर हुनुहुन्छ, जो आज हामीले सोच्दै नसोचेको कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ। र परमेश्वरलाई धन्यवाद दिँदै आजको यो वचन अनुसार चाहिँ हामी चाहे टाढा टाढा शरीरमा टाढा टाढा छौँ, तर आत्मामा चाहिँ हामी एकै भएर, आत्मामा एकै समानतामा भएर एकले अर्काको निम्ति फिक्री गर्ने, एकले अर्काको वास्ता गर्ने, एकले अर्कालाई बुझिदिने, एकले अर्काको निम्ति एकदमै परमेश्वरमा आत्मामा भएर प्रार्थना गर्ने यो अवसर र यो मौका दिनुभएको छ। किनकि हाम्रो परमेश्वरले चाहिँ कुनै पनि जाति भाति या त कुनै पनि मानिसलाई चाहिँ अलग अलग गर्नुहुन्न, तर परमेश्वरले चाहिँ एकै समानतामा गर्नुहुन्छ भन्ने कुरो हामी यो वचनबाट बुझ्दछौँ। अनि परमेश्वरले हामीलाई समानतामा छोराछोरी बनाउनु भएको छ भने आज हामी उहाँलाई चिन्ने हरेक व्यक्तिले पनि समानतामा हामीले परमेश्वरको जनहरूलाई, हरेक जातिहरूलाई चाहिँ हामीले एकै समानतामा भएर परमेश्वरको काम गर्दै जान, परमेश्वरमा डोरिन, अझै उहाँको भयमा जिउनको निम्ति चाहिँ अझै हामीले उनीहरूलाई पनि समानतामा भएर डोर्याउनु पर्दछ भन्ने कुरोहरू यो वचनबाट हामी बुझ्न पाउँदछौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। र वचनलाई लामो नगर्दै हामी धेरै बोल्दै गयो भने त धेरै छ, सबैजनालाई एकदमै यो वचनबाट एकदमै बुझ्ने अवसर मिल्छ र तपाईँहरू सबैजनाले बुझिसक्नु भएको छ यो वचन। र आज यो वचन चाहिँ जब म हिजो पास्टर बुवाले जब वचनको भार दिनुभयो, तब जब म वचन हेरिराखेको थिएँ, यही वचन प्रभुले मलाई दिनुभयो कि यो वचनले चाहिँ आज साँच्चै नै हाम्रो जीवनमा चाहिँ प्रभुले यति महान काम गरिराख्नु भएको छ। आज हामी कहाँको कहाँको मान्छेहरूलाई पनि परमेश्वरले एकतामा रहने, एकतामा भएर प्रार्थना गर्ने र मिलापमा रहेर एकले अर्काको वास्ता फिक्री गर्ने यो मनहरू दिनुभएको छ। साँच्चै नै प्रभु कति कृपालु हुनुहुन्छ, कति महान परमेश्वर हुनुहुन्छ भनिकन यो वचनबाट चाहिँ मेरो हृदयलाई यति साह्रो मन छोएको छ है। अनि परमेश्वरलाई धन्यवाद दिँदै सधैँ नै हामी यसरी नै परमेश्वरको काम गर्दै जाँदै हामी दुई होइन, अलग अलग होइन, तर एकै भएर चाहिँ परमेश्वरको महिमा गर्दै जानु पर्दछ। र हामी यतिका मात्रै नभएर आउने दिनहरूमा हरेक जाति जातिहरूले पनि यो कुराहरू बुझ्न सकेको होस् र प्रभुको महिमा उनीहरूले पनि गर्न सकेको होस् कि हाम्रो प्रभु महान हुनुहुन्छ भनिकन उनीहरूको जीवनबाट पनि प्रभुको महिमा भएको होस् भन्दै यो वचनलाई म यतिकै राख्नेछु। र फेरि पनि वचनको समयलाई यतिकै राख्दै अगाडिको भागलाई म आदरणीय पास्टर अशोक बुवालाई दिनेछु। फेरि पनि सबैलाई जय मसीह।